तपाईँहरू बिहान पनि फर्सीको मुन्टाको तरकारी, साँझ पनि फर्सीको मुन्टाको तरकारीदेखि वाक्य हुनुभएको छ? उसो भए चिन्ता नमान्नुहोस्, अब मैले बनाउन लागेको छु फर्सीको मुन्टाको मोमो। त्यसैले तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
हेलो गाइज, आज बिहान शनिबारको दिन बिहान बिहान हामी हाटमा गएर के गर्यो, फर्सीको मुन्टा लिएर आएर आज फर्सीको मुन्टाबाट स्पेसल म मोमो बनाउन गइरहेको छु। त्यसपछि फर्सीको मुन्टालाई केलाइसकेपछि मैले धारामा लगेर छल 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 पखाले। पखाले आइसकेपछि मोमो खानको लागि त्यो डो त चाहियो। त्यसपछि चाहिँ मैले गहुँको आटालाई मजाले राखेँ। राखिसकेपछि त्यसमा थोरै नुन हालेँ। नुन हालेर थोरै अलिकति इनो हालेँ। इनो हालेपछि के गरेँ भने चाहिँ थोरै तेल र घिउ हालेर मजाले त्यसलाई चाहिँ मुछेँ। मुछिसकेपछि अब नरम गराउनु पर्यो, किनभने मोमो त मिठो गराउनु छ। त्यसपछि मजाले मजाले त्यसलाई माडेर 1 घन्टाको लागि छोडिदिएँ। अनि त्यसपछि अब मोमोभित्र हाल्ने किमा त रेडी गर्नु पर्यो। त्यसको लागि चाहिँ मुन्टालाई मैले मसिनो गरेर, एकदम मसिनो गरेर त्यसलाई cut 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 काटेँ। काटिसकेपछि चाहिँ अब त्यसलाई चाहिँ एकदमै पुरा सेफ स्टाइलमा मसिनो गराउनु पर्छ भनेर कुट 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 पारेर राखेँ। त्यसपछि यहाँ मैले जिम्मु पनि लिएर आएको थिएँ, जिम्मुलाई पनि काटेँ। त्यसपछि पनि अब पालो आयो प्याजको। प्याज राजाले मलाई धेरै रुवाउनु भयो, तैपनि त्यसलाई मैले काटेर काटेर मसिनो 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 बनाएँ। अब पालो आयो लसुनको। लसुनलाई पनि मैले धेरै मसिनो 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 गराएर काटेँ। लास्टमा मैले त्यसलाई पिसेर पेस्ट पनि बनाएको थिएँ। त्यसपछि चाहिँ मसिनो अझै मसिनो अझै मसिनो गरेर काटेँ। त्यसपछि पालो आयो खुर्सानीको। खुर्सानी राजालाई पनि मैले काटेर काटेर मजाले टुक्रा पारेँ। त्यसपछि चाहिँ अब किमामा पानी आउँछ नि त, मुन्टामा पानी आउँछ। त्यसपछि त्यो मुन्टाको पानीलाई चाहिँ मजाले फालेर अनि त्यसपछि अर्को भाँडामा खनाएँ, प्याज हालेँ, त्यसपछि पिसेको लसुनहरू हालेर सबै अब थोरै मसला नुन हालेर मोलेँ। अनि मोलिसकेपछि अब चाहिँ मोमो रेडी बनाउनको लागि 1 घन्टापछि निकालेर अनि त्यसपछि मजाले लोरी बेल्न थालेँ। अब मोमोको लागि त बेल्नै पर्यो होइन, खाने मान्छे थोरै भए पनि मोमो त धेरै बनाउनै पर्यो। त्यही भएर चाहिँ म बेल्दै गएँ बेल्दै गएँ, जति सक्यो गोलो साइज बनाउँदै गएँ बनाउँदै गएँ। त्यसपछि चाहिँ अब एउटा सेटको लागि रेडी गर्नको लागि किमा हालेँ। हालिसकेपछि चाहिँ मोमोको डल्ला एकदम पर्फेक्ट नभए पनि हाम्रो लागि चाहिँ पर्फेक्टै भएको थियो है। मिठो मिठो हाइजेनिकवाला मोमो थियो नि त। अनि त्यसपछि एउटा सेट सकेसकेपछि फेरि अर्को सेटको लागि फेरि बेल्न थालेँ। फेरि जोड लगाके जोड लगाके गरेर बेल्न थालेँ। बेल्न थालिसकेपछि अब धेरै ठुलो ठुलो बनाएको भएर चाहिँ एउटा सेटमा 5-6 वटा भन्दा बेसी अट्दैन थियो। अनि त्यही भएर अनि त्यो भर्न लागेँ, किनभने मोमोको भाँडा पनि सानो छ नि त। अनि सानो भएर चाहिँ त्यही 6वटा 5वटा जति अटाउँछ। अनि अटाउनको लागि चाहिँ मैले अनि फेरि अब चाहिँ बाँकी रहेको लास्ट सेट बाँकी थियो, त्यसको लागि पनि जोड लगाएकै जोड लगाएकै बेलेर मजाले गोलो गोलो बनाएर अनि त्यसपछि अब मैले यो फाइनल सेटलाई चाहिँ रेडी बनाउँदैछु। अनि बाँकी रहेको किमालाई पनि टिट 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 भरेर भरिसकेपछि अब ठ्याक्क पारेर फाइनल्ली हाम्रो सेट चाहिँ के भयो, रेडी भयो। अब यो रेडी सेट भइसकेपछि यहाँ जुन किमाबाट अलिकति पानी निस्किएको थियो नि, त्यो पानीलाई खेर फालिनँ। फालिनँ भनेपछि त्यो उम्लिँदै गरेको पानीमा चाहिँ टक्क पारेर मैले के गरेँ भनेपछि त्यो अघि रहेको झोल जुन बाँकी थियो नि, त्यो जुन झोल हालेर चाहिँ के गरेँ, छोपेर मजाले भक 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 उम्लिने गरी राखेँ। अनि त्यसपछि रेडी भएको सेटलाई चाहिँ मैले माथि राखेर 15 मिनट जति उमालेँ। उमालिसकेपछि फाइनली मोमो रेडी भयो। रेडी भइसकेपछि चाहिँ अब मैले थालमा पस्केँ अनि हेर्नुहोस् रेडी भएको मोमो।